नेपालको एउटा गाउँमा एउटा गरिब मानिस बस्थ्यो, जो हरेक दिन ढुङ्गा काट्ने काम गर्थ्यो। तातो घाममा पसिना बगाउँदै उसले सोच्यो, धनी मानिसहरू कति सजिला छन्, म पनि तिनीहरू जस्तै बन्न पाएँ भने कति राम्रो हुन्थ्यो। अनि अचानक ऊ धनी मानिस बन्यो। तर केही समयपछि उसले राजा देख्यो। उसले भन्यो, राजा त धनीभन्दा पनि शक्तिशाली रहेछ, म राजा बन्न चाहन्छु। र ऊ राजा बन्यो। राजा बनेर देश चलाइरहँदा उसले आकाशतिर हेर्यो। त्यहाँ त तातो घाम सबैतिर चम्किरहेको थियो। उसले फेरि भन्यो, घाम त राजाभन्दा पनि बलियो रहेछ, म घाम बन्न चाहन्छु। र ऊ घाम बन्यो। तर केही बेरमै बादल आयो र उसको प्रकाश ढाकिदियो। ओहो, बादल त घामभन्दा बलियो रहेछ, म बादल बन्न चाहन्छु। र ऊ बादल बन्यो। तर हावा चलेर बादललाई उडायो। हावा त बादलभन्दा पनि बलियो रहेछ, म हावा बन्न चाहन्छु। र ऊ हावा बन्यो। तर हावाले उडाउँदा ऊ ठूला हिमालहरूमा ठोक्कियो। यो त म भन्दा पनि बलियो रहेछ, म हिमाल बन्न चाहन्छु। र ऊ विशाल अडिग हिमाल बन्यो। तर एक दिन एउटा गरिब मानिस आयो, हातमा हथौडा लिएर, र हिमालको ढुङ्गा फुटाउँदै भन्यो, म त ढुङ्गा काट्ने मानिस बन्न चाहन्छु। त्यो उही मानिस थियो जो पहिले ढुङ्गा काट्थ्यो। कहिलेकाहीँ तपाईँ अहिले जो हुनुहुन्छ त्यही तपाईँको सबैभन्दा ठूलो शक्ति हो।